हिजो राति न्युरो अस्पतालमा उपचारको क्रममा स्वर्गारोहण भएको खबरले सम्पूर्ण नेपालीहरू स्तब्ध हुनुभयो।
दाइमा एउटै चिन्तन थियो कि नेपाली सङ्गीतले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सङ्गीत उच्च रहोस्, सुमधुर रहोस्।
योगेश दाइ एकदम राम्रो गायक हुनुहुन्छ, असाध्यै मिठो स्वर भएको गायक। हाम्रो पुरानो सम्बन्ध छ उहाँसँग।
योगेश दाइलाई सम्झिने बित्तिकै मलाई 11 वर्षमा सिन्धुपाल्चोकबाट काठमाडौँमा 5 रुपियाँ पैसा चोरेर त गायक बन्न हिँड्नुपर्छ भनेर उत्प्रेरित गर्ने आवाज हो। अब यो अमर आवाज हो, कहिल्यै मर्दैन।
हजुरले सबभन्दा पहिला कहिले भेट्नुभयो उहाँलाई?
ए बालकालमा,
बाल्यकालको साथी तपाईँको उहाँ।
मेरो एकदम रेस्पेक्टेड पर्सनालिटी हुनुहुन्थ्यो।
उहाँको आवाज, उहाँको दमदार प्रस्तुति, गायन स्टाइल हामीले झट्ट सुन्दाखेरि चाहिँ नेपालको मोहम्मद रफीले नै गाएको जस्तो फिल हुने कि।
गीत सङ्गीतको विकासमा लागेर जिन्दगी नै समर्पण गर्नुभएको उहाँ जस्तो व्यक्ति हामीले फेरि पाउन सक्दैनौँ।
यतिखेर नेपालका सुप्रसिद्ध वरिष्ठ कलाकार योगेश वैद्यको निधन भएको छ। हामी निकै दुःख व्यक्त गर्दछौँ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र नेपालका सुप्रसिद्ध वरिष्ठ कलाकारहरूको यो निधनले अपूरणीय क्षति भएको छ। नेपाल सङ्गीत नाट्य एकाडेमीमा उहाँको पार्थिव शरीरलाई राखेर विशिष्ट उहाँका सहकर्मी, सहयात्री, सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टाहरू आएर अहिले उहाँको पार्थिव शरीरमा माल्यार्पण गर्नुभएको छ। यतिखेर ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। नेपाल सङ्गीतकार सङ्घले उहाँको यो पार्थिव शरीरलाई यहाँ राखेर श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ र नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टालाई गुमाउनु पर्दा निकै विक्षिप्त छ यो साङ्गीतिक क्षेत्र। यहाँ धेरै विज्ञ विज्ञ सङ्गीतका मूर्धन्य स्रष्टाहरूको उपस्थिति छ। यतिखेर सबै उहाँलाई अन्तिम विदाईका लागि यहाँ आउनुभएको छ। 2075 सालमा उहाँको मृगौला प्रत्यारोपण गरिएको थियो।
सङ्गीतकार सङ्घ नेपालको झन्डासहित नेपालको राष्ट्रिय झन्डा उडाएर यस सम्मान अर्पण गरिदिनका निम्ति ललितपुर महानगरपालिकाका प्रमुख मेयर साहब चिरीबाबु महर्जनज्यूलाई हाम्रो राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई यसरी राष्ट्रिय झन्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। नेपाली साङ्गीतिक आकाशमा उहाँको योगदान अतुलनीय, अजर अमर छ र कहिल्यै पनि नरित्तिने उहाँका सिर्जना भावी पुस्ताका लागि साँच्चै उपयोगी रूपमा सदा सदा रहिराखिनेछन्। हिजो रात न्युरो अस्पतालमा उपचारको क्रममा स्वर्गारोहण भएको खबरले सम्पूर्ण नेपालीहरू स्तब्ध हुनुभयो र उहाँलाई अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली सामाजिक सञ्जाल मार्फत जताततैबाट दिइराख्नु भएको छ। उहाँको यो पार्थिव शरीरलाई पशुपति आर्यघाटमा लगिनेछ र त्यहाँ हरेक क्षेत्रका व्यक्तित्वहरू, उहाँका शुभचिन्तक, आफन्तजन, परिवार, साङ्गीतिक क्षेत्र र उहाँका दर्शक श्रोताहरू तमाम तमाम उहाँको लागि त्यहाँ सहभागी हुनुहुनेछ। हामी निकै भावुक छौँ। यो वर्ष हामीले धेरै विशिष्ट स्रष्टाहरूलाई गुमाएका छौँ। अस्ति भर्खरै मात्र हामीले एकजना स्रष्टाको अन्तिम श्रद्धाञ्जली दिएको हप्ता दिन नपुग्दै फेरि उस्तै विशिष्ट स्रष्टाको यो अन्त्येष्टिमा उपस्थित हुनुपर्दा साँच्चै सबैका मन अमिला भएका छन्, नमिठो भएको छ। दैवको नियति आयो, टप्प टिप्यो लग्यो, टारेर टर्दैन थियो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो। हामीले उहाँको सिर्जनालाई सदा सदा चिरकालसँग जीवन्त राख्नको लागि यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई पक्कै पनि उहाँप्रति समर्पित रहेर उहाँका सिर्जना सदा राख्नको लागि उहाँको आत्माले त्यही भनेको होला जस्तो मलाई लाग्दछ। श्रीबाबु सर, के भन्नुहुन्छ उहाँको यो निधन?
होइन, यो चाहिँ अपूरणीय क्षति हो साङ्गीतिक क्षेत्रको लागि।
हजुरले सबभन्दा पहिला कहिले भेट्नुभयो उहाँलाई?
ए बालकालमा,
बाल्यकालको साथी तपाईँको, तर उहाँ
साथी त होइन, तर मेरो एकदम रेस्पेक्टेड पर्सनालिटी हुनुहुन्थ्यो।
उतिखेरै तपाईँ बाल्यकालदेखि नै उहाँको सिर्जनासँग,
हजुर, उहाँ पहिला हाम्रो पुल्चोक गाबालमा बस्नुहुन्थ्यो, त्यो बेलादेखि नै हामी उहाँकोमा पार्की थियौँ, त्यो बेलादेखि सम्बन्ध थियो।
उहाँका दुईवटी छोरी यहाँ आउनुभएको छ। तपाईँ यहीँ बस्नुहुन्थ्यो कि बाहिर?
म यहीँ बस्छु।
तपाईँ नै?
यहीँ।
कतिजना भाइ बहिनीहरू?
भाइ यता बसिरहेछ, एउटा भाइ।
हामी अस्ति 1 गते मात्रै उहाँलाई हामीले चाहिँ गङ्की ढुस्वा पुरस्कार प्रदान गरेको। त्यो बेला म दुर्गालाल दाई घरमा गएर उहाँको इन्टरभ्यू लिएँ। उहाँ चाहिँ त्यहाँ उपस्थित हुन नसक्ने भएकोले हामीले चाहिँ 10-15 मिनटको भिजुअलहरू त्यहाँ 1 गते मात्रै देखाएको। आज यो खबर सुन्दाखेरि साह्रै दुःख लागेको छ।
नेपाल सङ्गीतकार सङ्घका संरक्षक संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण सङ्गीतकार सङ्घका सम्पूर्ण व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। उहाँका एक छोरा दुई छोरी, सानो परिवार, साँच्चै सुखको परिवार र नेपाली समाजको एउटा आँखाको नानी। उहाँलाई गुमाउँदा सारा संसारका मानिसहरू यतिखेर सङ्गीतमा लाग्ने सुन्नेहरू निकै स्तब्ध हुनुभएको छ। मृगौला प्रत्यारोपण भइसकेपछि बिचमा बिराम थियो उहाँलाई
त्यति थिएन।
81।
बिचमा एकचोटि चाहिँ स्ट्रोक भएको हो, त्यति हो, त्यसपछि के पनि भएको थिएन।
त्यही त अस्ति नै मैले फेरि इन्द्रेणीमा ल्याऊँ भनेर म भेट्न गएको थिएँ, भाइ एक महिना पछाडि गरौँला भन्नुभयो, म युएस गइहालेँ।
हजुर,
यस्तो भएपछि म आएको 4 दिन भयो।
त्यही उहाँलाई अलिकति रुगा सुगा लागिरहेको थियो, त्यसले गर्दा
के भएको 81 यस्तो हिजो के?
त्यस्तो के पनि भएको थिएन, भमिटिङहरू भएको थियो। भमिटिङहरू भइसकेपछि चाहिँ अलिक रुगा खोकीले गर्दा फिभर थियो, अनि त्यो चाहिँ 81 चाहिँ भयो।
हस्, एकदम धैर्य हुनुहोला। उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ यो राष्ट्रको लागि होइन। उहाँको तपाईँ मात्र छोरा नभएर संसारभरिको एउटा अभिभावक हुनुहुन्छ नेपाली भाषीहरूको।
नेपाली गीत सङ्गीतका सुगम सङ्गीतका धरोहर, जसको आवाजले हृदयको कण कण छुन्छ, त्यस्ता गायक, त्यस्ता व्यक्तित्व जसको मधुर कण्ठले नेपाली सङ्गीतको आकाशलाई देश तथा विदेशमा गुन्जाइरहेको छ। हामीले आज उहाँलाई अन्तिम विदाई गर्दैछौँ। हामी राष्ट्रिय कलाकार भन्छौँ आफूलाई, राष्ट्रको कलाकार भन्छौँ आफूलाई, राष्ट्रका गहना भन्छौँ आफूलाई। राष्ट्र कहाँ उपस्थित सबैलाई थाहा छैन यहाँ, तर पनि सङ्गीतकार सङ्घले यो एकाडेमीको प्राङ्गणमा राखेर हाम्रा यी अग्रज स्रष्टा जसले रेडियो नेपालका सुगम सङ्गीतको इतिहासलाई एउटा ऐतिहासिक दस्तावेजको रूपमा कायम गर्नुभएको छ, भुल्नै नसक्ने क्षण आज उहाँले हामीलाई यसरी यस्तो किसिमको समय आयो। आज 3 दिन अगाडिसम्म कुरा गरिरहेको थिएँ उहाँसँग नेपाली गीत सङ्गीतको बारेमा। नातिकाजी स्मृति समाजका संस्थापक सल्लाहकार हुनुहुन्छ उहाँ। उहाँले आफ्नो जीवनकालमा सधैँ नेपाल सरकारबाट अवकाश प्राप्त भए तापनि गीत सङ्गीतलाई कहिले पनि अवकाश दिनु भएन। नेपाली गीत सङ्गीत, नेपाल भाषाको सङ्गीत, कुनै पनि सङ्गीतलाई अमर अजर बनाउनको लागि प्रयत्नशील भइरहनु भयो। अनगिन्ती कविता लेख्नु भएको छ उहाँले, अनगिन्ती गीत लेख्नु भएको छ, अनगिन्ती गीत कोरेर बस्नुहुन्थ्यो, सङ्गीत कोरेर बस्नुहुन्थ्यो। आफू अस्वस्थ रहँदाखेरि पनि कसैलाई दुःखै दिनु भएन उहाँले। घरमा बसेर परिवारसँग लिएर सिर्जनामै व्यस्त हुनुभयो उहाँ। यस्ता व्यक्तित्व हामीले आज गुमाएको छौँ। आवाज प्राप्त गर्नु त्यसै सानोतिनो कुरा होइन, परमात्माले ईश्वरले दिएको वरदान हुन्छ आवाज। कलाकारको आवाज, कलाकारको स्वर, कलाकारको धुन, आवाज, हर कुरा पिलाएर जान्छ, नासिएर जान्छ। त्यो आवाज नासिँदैन, सिर्जना नासिँदैन। योगेश वैद्य सधैँ अमर हुनुहुन्छ। उहाँले सपना भुलाई सारा यो लामो जीवनमा किन म हताश हताश छु भन्दै बिदा हुनुभएको छ।
यतिखेर उहाँसँग निकै लामो सहकार्य गर्नुभएका जुजुकाजी रञ्जित दाजु हुनुहुन्छ। के भन्नुहुन्छ दाजु?
मैले बाल्यकालदेखि नै दाइहरूको सँगसँगै लाएर गीत गाएर हिँडेको हो। उहाँ मेरो गुरु समान, उहाँकै गीतहरू गाएर हुर्किएको मान्छे। उहाँ यति सरल हृदय भएको, हामीलाई सबैलाई माया गर्ने, नेपाली गीत सङ्गीतको विकासको उसमा लागिरहने र उहाँ स्वरका पनि यत्तिकै राम्रो धनी, ज्ञानमा पनि त्यति ज्ञानी मान्छे, सधैँ हामीलाई शिक्षा दिइरहनुहुन्थ्यो। अब त्यस्तो व्यक्ति हामीले गुमाउनु पर्दाखेरि साह्रै दुःख लागेको छ। मेरो उहाँसँगको सहकार्य भनेको करिब करिब 2025 सालदेखिको हो, निकै समय भइसकेको छ। म सधैँ दाइकोमा गइरहन्थेँ, सरसल्लाह लिइरहन्थेँ, गीत गाउने विषयमा पनि कुरा भइरहन्थ्यो। उहाँ सधैँ हाम्रो अग्रजहरूको बखान गर्नुहुन्थ्यो, नातिकाजी शिवशङ्कर, बच्चु कैलाश, नारायण गोपाल, प्रेमध्वज प्रधान, मानिक रत्न, अनि हामीलाई शिक्षा दिइरहनुहुन्थ्यो, यसरी हुनु गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा। गीत सङ्गीतको विकासमा लागेर जिन्दगी नै समर्पण गर्नुभएको उहाँ जस्तो व्यक्ति हामीले फेरि पाउन सक्दैनौँ। साह्रै दुःख लागेको छ। उहाँको स्वर्गमा बास होस्।
2003 सालमा काठमाडौँको नरदेवीमा जन्मिनुभएका योगेश वैद्य सानैदेखि साङ्गीतिक क्षेत्रमा निकै लगाव राख्नुहुन्थ्यो। उहाँका हजारौँ गीतहरू छन् र निकै लोकप्रिय र अजर अमर गीतहरू छन्। उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली। तपाईँको सम्झनामा योगेश वैद्य,
मेरो सम्झनामा भन्दाखेरि पनि हामी नेपाली सङ्गीतले एउटा ठुलो धरोहर अभिभावक गुमाएको छौँ र मेरो सम्झनामा योगेश वैद्यज्यू चाहिँ नेपाली सङ्गीतको लागि एकदमै माया गर्ने, नेपाली सङ्गीतमा आज हामी जुन ठाउँमा छौँ, जुन युवा पिँढीहरू छन्, त्यो चाहिँ उहाँकै देनहरू हो। उहाँ नेपाली सङ्गीतको स्थापना कालको हुनुहुन्थ्यो र मैले उहाँसँग सिक्नुपर्ने कुरा चाहिँ के छ भने उहाँले एउटा इन्टरभ्यूहरूमा जेमा पनि नेपाली सङ्गीतमा चाहिँ म अलिकति कन्जर्भेटिभ छु, मलाई राम्रो शब्द चाहिन्छ, राम्रो सङ्गीतकारहरू चाहिन्छ, राम्रो वाद्यवादन चाहिन्छ र गीत अभ्यास गरेर गाउनुपर्छ भन्ने मान्यता त्यो अहिलेको हाम्रो पुस्ताले र भावी पुस्ताले सिक्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ। योगेश वैद्यज्यूको भोइस क्लिप चाहिँ अलिकति बेस क्लिप हो होइन। उहाँको जुन मुर्कीहरू छ, मिडहरू छ,
तपाईँलाई सबभन्दा छुने गीत भन्नुहोस् त एउटा।
सपना भुलाई सारा, त्यो नादिकाजीज्यूले गर्नुभएको होइन, शिव अधिकारीज्यूको गीत, उहाँको हरेक गीतहरू मन छुन्छ। मलाई के लाग्छ भने उहाँको बेस क्लिपको भोइस हो, उहाँले सबै गीतहरू राम्रो गाउनुभएको छ र मलाई के लाग्छ भनेदेखि उहाँले राम्रो गीतकार, गायक होइन, सङ्गीतकार भन्दा पनि राम्रो श्रोता दर्शकहरू पनि तयारी गर्नुभएको जस्तो मलाई लाग्छ। र आजको दिनमा चाहिँ ठुलो हामीले एउटा सङ्गीतको अभिभावक गुमाएको छौँ।
एकदमै मृदुभाषी, एकदमै सोबर मान्छे होइन, कसैलाई पनि भनेर नबिजाउने।
उहाँको सबैभन्दा तपाईँलाई मनमा झलक्क आइहाल्ने गीत,
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ भन्ने गीतै अब त्यो एकदमै त्यो नातिकाजीज्यूको सङ्गीत, त्यसपछि गएर शिव अधिकारीको शब्द, यो गीत नै हो उहाँको चाहिँ अब सबैभन्दा कालजयी र सबैको मन मनमा, नेपालीहरूको मन मनमा बसेको गीत हो यो
जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन भने जस्तै सपना भुलाई सारा, यहाँको सम्झनामा योगेश वैद्य,
सारा।
योगेश वैद्य शुद्ध कलाकार भनेर खोज्ने हो भने योगेशजी हो। नेपाली गीत सङ्गीतको आकाशमा जग हाल्नेमा योगेश वैद्य चाहिँ नि बलियो कालीगढको रूपमा मान्दछु। उहाँले सङ्गीतको गहिराई बुझ्नुभएको थियो र नेपाली सङ्गीतलाई माया गर्ने र नेपाली सङ्गीतको लागि नै जीवन अर्पण गर्ने बुझेको कलाकारहरू मध्येमा चाहिँ योगेश वैद्य एक मेरो धारणा।
योगेश वैद्यलाई सम्झँदा यति दुःख लाग्छ नि, यति जे चिन्ता गरेर बोल्नुहुन्थ्यो उहाँ। आज उहाँको यहाँ उपस्थित देख्दाखेरि मलाई बहुत दुःख लाग्छ एउटा कुरा। अर्को उहाँको महत्त्वपूर्ण योगदान नेपाली सुगम सङ्गीतमा महत्त्वपूर्ण योगदान चाहिँ हामी कहिल्यै बिर्सन सक्दैनौँ भन्न चाहन्छु।
यहाँको सम्झनामा योगेश वैद्य।
योगेश दाईको गायन चाहिँ समुद्र बगिरहँदा हामी त्यहाँबाट केही आवाज खासै महसुस गर्न सक्दैनौँ होइन, त्यसको आवाज हुँदैन, जसरी खहरेको हुन्छ कुनै साना खोलाहरूको हुन्छ। त उहाँको गायकी चाहिँ मलाई के लाग्छ भने समुद्र बगेको छ, तर त्यो समुद्रभित्र हामीले गहिरो अध्ययन गरेर त्यहाँभित्र प्रवेश गऱ्यौँ भने हामीले कति कस्ता चिजहरू हामी पाउँछौँ। त्यो किसिमको गायकी चाहिँ योगेश वैद्य दाईको गायन हो, जहाँ कुनै कर्कसा छैन, जहाँ कुनै ठुलो आवाज पनि छैन, तर त्यहाँभित्र डुल्की मार्यो भने त्यहाँभित्र छुट्टै अर्को संसार छ। मोतीहरू छन् होइन, अनेक किसिमका वनस्पतिहरू छन्, अनेक किसिमका जीवजन्तुहरू छन्। जसरी हामी समुद्रको गहिराईमा हामी त्यो देख्दछौँ, उहाँको गायनलाई हामीले आँखा चिम्म गरेर महसुस गऱ्यौँ भने हामीले त्यहाँभित्र अर्को एउटा संसारमा यात्रा गरेको अनुभूत हुने गायकी चाहिँ उहाँको हो। मैले चाहिँ योगेश दाईको गायनलाई यसरी नै बुझ्दछु र यसरी नै स्वाद लिने गर्थेँ, आज पनि म यसरी नै स्वाद लिइरहनेछु।
विशेष अब योगेश वैद्य भने चाहिँ अब हाम्रो साङ्गीतिक क्षेत्रको चाहिँ एउटा एकदमै ठुलो चाहिँ स्रष्टा हुनुहुन्छ। त्यो त अब सर्वविदितै सम्पूर्ण चाहिँ नेपाली सङ्गीतकर्मी हामी गायक सबैलाई थाहा छ। अब जुन आज दाईको देहावसानले चाहिँ हामी सम्पूर्ण सङ्गीतकर्मीहरूको चाहिँ हामी स्तब्ध छौँ, किनभने अब उहाँको गीतहरू सुन्दा उहाँलाई अब मैले प्रत्यक्ष पहिले भेट्दाखेरि उहाँ एकदम एकदम राम्रो व्यक्ति त अवश्य हुनुहुन्थ्यो नै, तर पनि अब उहाँको जुन चाहिँ व्यक्तित्व, उहाँको जुन चाहिँ गायन त एकदमै उच्च स्तरीय छ, त्यो हामीले अब कहिले भुल्न सक्दैनौँ। अब कलाकार मरेर गयो भने पनि हामी कहिले उहाँ कला चाहिँ कहिले मर्दैन। त्यसले गर्दा चाहिँ हाम्रो मन मस्तिष्कमा चाहिँ जहिले पनि हाम्रो योगेश वैद्य दाई चाहिँ हामी माझ रहनुहुन्छ। त्यसै गर्दा आजको दिन चाहिँ हाम्रो लागि चाहिँ एकदम ठुलो चाहिँ एउटा कालो दिन मैले सम्झेको छु। हामी सुगम सङ्गीतका चाहिँ स्रष्टाले उहाँको चाहिँ देहावसानमा चाहिँ हामीलाई एकदमै नराम्रो क्षण, अब यो कतिवटा कुरा बोल्नु नसक्ने हो। त्यसले गर्दा म योगेश दाईलाई हार्दिक श्रद्धाञ्जली दिँदै म बिदा चाहन्छु।
सबभन्दा पहिला योगेश वैद्यलाई कहिले भेट्नुभयो?
मैले लगभग चाहिँ अब यो हाम्रो 33 सालतिर 34 सालतिर जुन बेला हामी रेडियो नेपालमा जान्छौँ त्यतिखेरदेखि नै उहाँलाई देखिरहेको हो र उहाँलाई सुनिआएको हो। उहाँको गीतमा यति मधुरता छ कि त्यो चाहिँ हामीले चाहिँ भनौँ रियाज गर्ने बेलामा हजुर अहिले सम्झना भएको त अब एकदम चलेकै गीत हो।
कुनै गीत तपाईँलाई अहिले सम्झना? सपना भुलाई सारा।
हजुर, सपना भुलाई सारा आँसु बगाई जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
नेपाली साङ्गीतिक आकाशमा एउटा जिउँदो पुस्ताको कमान्डर अथवा विशिष्ट व्यक्तित्व समुचित बास्कोटा यहाँ हुनुहुन्छ। तपाईँको सम्झनामा अथवा सहयात्रामा योगेश वैद्य,
दाइको विषयमा अब कति भन्ने के भन्ने होइन, जति भने पनि सकिन्न। नेपाली सुगम सङ्गीत आधुनिक सङ्गीतको मखमली आवाज उहाँको पनि त्यस्तै, जुन व्यक्तित्वले नेपाली गीत सङ्गीतलाई सधैँ संरक्षण गर्नको लागि अनेक अनेक प्रहार हुन्छ नि कहिले कहिले सुगम सङ्गीतप्रति, त्यो सजग रहने, आफूलाई सधैँ सुमधुर बनाएर राख्ने र आफू नेपाल सरकारको विभिन्न उच्च पदमा बसेर रिटायरमेन्ट पछि पनि उहाँ त्यो बेला पनि पछि पनि त्यतिकै नेपाली सङ्गीत।
तपाईँ कहिलेबाट सङ्गत भएको?
मेरो 2031 सालदेखि नै सङ्गत, 30-31देखि सङ्गत हो मेरो। दाईसँग भेटघाट हुने, बस्ने सस्ने हाम्रो आफ्नो ठाउँमा कुराहरू हुन्थ्यो र दाईमा एउटै चिन्तन थियो कि नेपाली सङ्गीतले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सङ्गीत त्यत्तिकै उच्च रहोस्, सुमधुर रहोस्, एकदम त्यसले चाहिँ आफ्नो एउटा इतिहास कायम गरोस् भन्नुहुन्थ्यो र सरल भावनाको एकदम सबैसँग मिलनसारको र अत्यन्तै बौद्धिक गायकको रूपमा योगेश दाई हुनुहुन्थ्यो। म एउटा त्यो सम्झन्छु। उहाँको योगदान अनेक छन्, अनेक छन्, धेरै छन्।
योगेश दाईलाई सम्झिने बित्तिकै त्यो रेडियो नेपाल हो, त्यो रेडियो नेपालका थुप्रै कार्यक्रमहरू हुन्, त्यो आवाज हो, त्यो आवाज मध्येको एउटा आवाज हो। मलाई 11 वर्षमा सिन्धुपाल्चोकबाट काठमाडौँमा 5 रुपियाँ पैसा चोरेर त गायक बन्न हिँड्नुपर्छ भनेर उत्प्रेरित गर्ने आवाज हो, जो आवाजलाई हामी आज उहाँकै गीतबाट बिदा गर्दैछौँ। अब यो अमर आवाज हो, कहिल्यै मर्दैन। र सपना भुलाई सारा, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ सपना।
कुन चाहिँ नि गीत सुन्नुभएको थियो?
म अझ सानो थिएँ, यी आवाजहरू थुप्रै आवाजहरू थुप्रै सङ्गीतहरूले हामीलाई तानेको हो।
दर्शकवृन्द, सपना भुलाई सारा, यी सबै सपनाहरू भुलाएर यो पार्थिव शरीर अब पशुपति आर्यघाटमा जाँदैछ। तर योगेश वैद्य कहिले पनि मर्नुहुने छैन। उहाँ अजर अमर हो। उहाँ सधैँ सधैँ धरती रहन्जेल, हाम्रो नेपाली सङ्गीतको एउटा आकाश रहन्जेल उहाँ गरिमामय उपस्थिति रहिरहन्छ।
सङ्गीतकार सङ्घले सांस्कृतिक ग्राम भनेको के भने नेपालका सबै धर्म सबै संस्कृति देख्न पाइने हजारौँ रोपनीमा एउटा ग्रामको आविष्कार गर्न हामीले प्लान गरेका छौँ। त्यो प्लान चाहिँ हामीले सरकारलाई दिएका पनि छौँ। सरकारले यस वर्षमा 7वटा प्रदेशमा 7वटा ग्राम खोल्ने भनेर निर्णय पनि गरेको छ। मतलब निर्णय मतलब नीतिमा राखेको छ, तर नीतिमा राखेर भएन, बजेट छैन सरकारसँग। त्यस कारण हामीले केही न केही एउटा सम्भाव्य अध्ययनको लागि प्लान गर्न पायौँ भने सांस्कृतिक ग्रामको अवधारणा चाहिँ सम्पूर्ण स्रष्टाहरूलाई हेर्नका लागि विश्वका मान्छे त्यहाँ पुग्छन्, नेपाली संस्कृति हेर्न मान्छे त्यहाँ पुग्छन्। त्यो हामीले गर्नुपर्ने, त्यो हाम्रो सपना बाँकी छ, हामी गर्छौँ, तपाईँ हामी सँगसँगै छौँ। इन्द्रेणीले गरिरहेको छ, धेरै कुरो गरिरहेको छ, इन्द्रेणीले हाम्रो साथ छ।
यहाँको सम्झनामा योगेश वैद्य
पहिलो कुरा त एउटा राष्ट्रले एकदम ठुलो एउटा विशेष व्यक्ति गुमाएको छ सङ्गीत क्षेत्रको। उहाँहरूको कालजयी गीतहरूले नै नेपाली सङ्गीतको एउटा पहिचान बनेको मान्छे।
सबभन्दा पहिला उहाँको गीतमा कहिले बजाउनु भयो तपाईँले?
मैले उहाँको गीतमा चाहिँ बजाएको चाहिँ छैन, किनभने म धेरै अगाडि उहाँहरू सक्रिय हुँदाखेरि रेडियो नेपालमा।
अहिलेसम्म बजाउनु भयो।
अब बाहिर चाहिँ भेट्ने प्रोग्रामहरू बजाउने मौका चाहिँ पाएको छु मैले।
एकदमै आदरणीय हाम्रो अग्रज संरक्षक गीत सङ्गीत क्षेत्रको माधुर्य स्वरको कसले सुन्दैन र मन्त्रमुग्ध पार्दैन र उहाँलाई एकदम भावपूर्ण हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। जुन सिर्जनाहरू उहाँले प्रस्तुत गर्नुभएको छ ती सिर्जनाहरू एकदम कालजयी छ। त्यो सम्पूर्ण सिर्जनाहरूलाई अब हाम्रो दायित्व छ कि हाम्रो कर्तव्य छ, उहाँले प्रस्तुत गरेका हरेक गीतहरूलाई हामीले संरक्षण प्रवर्धन गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी विभिन्न विविध सङ्घ संस्था त छँदैछौँ, यो राज्यको पनि ठुलो भूमिका, तपाईँ हामी सबैको भूमिका। उहाँलाई एकदम भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। धन्यवाद।
पशुपति आर्यघाटमा विशिष्ट कलाकार योगेश वैद्यको अन्तिम श्रद्धाञ्जली हुँदैछ। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि यसरी तमाम मानिसहरूको यहाँ उपस्थिति रहेको छ। योगेश वैद्य हामी सबैको माझमा सधैँ अजर अमर रहिरहनुहुनेछ।
देशलाई, विशेष गरी साङ्गीतिक क्षेत्रलाई अत्यन्त मर्माहत परेको छ, ठुलो क्षति भएको हामीले महसुस गरेका छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा अत्यन्त मिलनसार, सरल स्वभावको, म जस्तो व्यक्तिलाई पनि बिहानै बेलुका गुड मर्निङ गुड नाइट गर्ने, सबैसँग मिल्ने हुनुहुन्थ्यो। र उहाँको यो जुन अभाव जुन हामीले बेहोरिरहेका छौँ त्यो क्षतिपूर्ति गर्नलाई निकै कठिन छ। अत्यन्त विशिष्ट, अत्यन्त बहुप्रतिभाशाली गायकलाई हामीले गुमाउनु पर्यो। उहाँप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछौँ। म र व्यक्तिगत रूपमा मेरो रविन्द्र खड्का र चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक संवेदना प्रकट गर्दछु सम्पूर्ण समस्त शोकाकुल परिवारप्रति।
एक हप्ता अगाडि मात्र उहाँसँग घरमा भेट भएको थियो, कुराकानी भएको थियो, एक घन्टा जस्तो गफसफ गरेर आएका थियौँ। आज अब ठुलो क्षति हो साङ्गीतिक क्षेत्रको लागि।
पछिल्लो समयमा के के गरिराख्नु भएको थियो?
उहाँ यही साहित्य र सङ्गीतमा व्यस्त हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, घरमा बसेर पनि त्यही लेख्ने अनि सङ्गीतकै कुराहरू हुन्थ्यो। केही महिना अगाडि अब 3-4वटा गीत हामीले घरमै गएर रेकर्ड गऱ्यौँ उहाँको, उहाँले गाउनुभयो 2-3वटा। उहाँको सङ्गीतमा गाउने अवसर पनि पाएँ मैले।
तपाईँले कुन गीत गाउनुभयो सङ्गीतमा?
एउटा नेवारी गीत पनि भएको थियो, नेपाल भाषाको गीत, अनि अर्को चाहिँ राष्ट्रिय गीत एउटा थियो, त्यो पनि आइसकेको थियो। अनि मेरो सङ्गीतमा पनि एउटा दाइले गाउनुभएको छ,
कुन गीत भन्नुहोस् त?
त्यो अहिले मैले निकालेको छुइनँ। त्यो दुर्गालाल सरको शब्द उठ प्राण भयो भोर भन्ने जो उहाँले गाउनुभएको छ, घरमै हामीले रेकर्ड गऱ्यौँ। अब एकदम दुःख लागिरहेछ, बिहान फेसबुक हेर्ने बित्तिकै त्यो देखियो, साह्रै दुःख लाग्यो। अनि हस्पिटलबाट हामी अब यता सङ्गीत नाट्य हुँदै यता आइपुगेका छौँ।
किरण दाई, तपाईँको सम्झनामा योगेश वैद्य।
योगेश दाईको एउटा स्वरको प्रस्तुति नै एउटा युनिक आवाज होइन, ऊर्जा भएको एउटा स्वर हो। त्यसमाथि पनि मैले उहाँलाई चाहिँ हाम्रो नेपालको रफीको क्याटेगोरीमा राख्छु। उहाँको आवाज, उहाँको दमदार प्रस्तुति, गायन स्टाइल, अनि हामीले झट्ट सुन्दाखेरि चाहिँ नेपालको मोहम्मद रफीले नै गाएको जस्तो फिल हुने कि। त्यसले गर्दाखेरि उहाँको यो आवाज नै उहाँको एउटा विशिष्टता र विशेषता पनि हो। र त्यसको अलावा उहाँको आफ्नो व्यक्तिगत जीवन पनि अति सरल, मृदुभाषी भन्छन्, अझ सफ्ट बोल्ने, हाँसिलो अनुहारले बोल्ने, कसैलाई चित्त दुखाउने हिसाबमा व्यवहार नगर्ने यस्ता कलाकारको आज अन्त्य भएको छ। नेपाली सङ्गीतलाई ठुलो एउटा क्षति बेहोर्नु परेको छ। यसमा हामी सबैलाई दुःख लागेको छ।
श्रद्धेय योगेश दाईलाई आज म एकदमै हृदयदेखि नै म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले उहाँसँग व्यक्तिगत रूपमा उहाँको नेपाल द्वारा सञ्चालित पलेटी श्रृङ्खला कार्यक्रममा, एकल कार्यक्रममा दाइसँग मैले सँगै काम गर्ने मौका पाएँ उहाँको एकल गीतहरूमा। त्यतिखेर चाहिँ अब नजिकबाट उहाँलाई चिन्ने मौका पाएँ। साह्रै नै विनम्र, साह्रै मिठो स्वरको धनी अनि एकदम बौद्धिक व्यक्तित्व, सबै कसैको चित्त नदुखाउने साह्रै नै राम्रो एउटा कलाकार आज हामीले गुमाएका छौँ। एउटा ठुलो एउटा अपूरणीय क्षति भएको महसुस गरेका छौँ हामीले।
म एउटा असामान्य प्रतिभाको रूपमा लिन्छु उहाँलाई। सपना भुलाई सारा, बचपनदेखि सुन्दै आएको अति कर्णप्रिय लगायत उहाँका थुप्रै अजर अमर गीतहरू सदा स्मरणीय नै रहनेछ र उहाँको निधनले नेपाली गीत सङ्गीत लगायत साहित्यमा पनि ठुलो क्षति पुगेको महसुस गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
आफ्नो गायन कलाले सबैलाई सङ्गीत प्रेमी श्रोताहरूलाई विशेष छाप छोड्न सफल गायक मान्दछु म। एउटा हामीले चाहिँ नि एउटा नेपाली सङ्गीत क्षेत्रले एउटा ठुलो सङ्गीत क्षेत्रको एकदम महत्त्वपूर्ण हस्ती हामीले गुमाएको महसुस भएको छ।
उहाँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। हामी साना साना थियौँ, उहाँको गीत सुनेर हामी यो सङ्गीत क्षेत्रमा लाग्यौँ। हाम्रो प्रेरणाको स्रोत ठुलो संस्था गुमाउनु पर्दाखेरि एकदम दुःख लागेको छ।
जन्म मृत्यु शाश्वत कुरा हो। योगेश दाई नेपालको एउटा युग गायक, एउटा अमर स्रष्टा हो, एउटा कम्प्लिट सिङ्गर भन्नुपर्छ, सबै कुरा पूर्ण भएको र आज उहाँको देहावसान भएको चाहिँ अत्यन्त दुःख महसुस गरेका छौँ हामी सबै कलाकार जगतको हामी सबै साथीभाइहरूले। उहाँको आत्मा अत्यन्त राम्रो हिसाबले एडजस्ट होस् र अर्को जन्म पनि उहाँले कलाकार भएर अझ योभन्दा अझ अब्बल काम गर्न उहाँलाई चाहिँ शक्ति मिलोस् होइन, उहाँको आत्मा त्यसरी चाहिँ एडजस्ट होस् भन्ने कामना गर्न चाहन्छु। दुःख लागेको छ, मृत्यु सत्य हो र पनि दुःख सहनु परेको छ।
यहाँको सम्झनामा?
मेरो सम्झनामा मान्छे जन्मेको दिनै मृत्यु तोकिएको हुन्छ भन्छ, तर कुन दिन भन्ने कसैलाई थाहा छैन। तपाईँ हामी यो पृथ्वीलोकमा रहेका सबै मान्छे एक दिन जानै पर्छ। त्यस क्रममा उहाँ पनि नियमित रूपमा यसरी नै उहाँ जानुभएको हो। तर उहाँ चाहिँ जब गायक लाइनमा चाहिँ आफ्नो उमेरभन्दा अलि ढिला आउनुभएको भन्ने मैले सुनेको थिएँ। तर जतिखेर आउनुभयो त्यतिखेरदेखि नै उहाँ निकै आफ्नो सुगम सङ्गीतमा चाहिँ असाध्यै उहाँले आफ्नो नाउँ राखेर जानुभयो। उहाँ पहिलादेखि मोहम्मद रफीको चाहिँ असाध्यै उहाँ फ्यान हुनुहुन्थ्यो, सबै गीतहरू उहाँलाई आउँथ्यो। उहाँको त्यही किसिमको चाहिँ उहाँको स्वरमा त्यसो स्वर माधुर्यता मैले महसुस गरेको छु। उहाँ जस्तो व्यक्तित्व आफ्नो कालमा चाहिँ एकदम अब फतेमानदेखि लिएर नातिकाजी, शिवशङ्कर सबैसँग उहाँ सङ्गत गरेको, उहाँको ऱ्याङ्किङमा चाहिँ निकै त्यो लेभलको चाहिँ उहाँहरू चाहिँ सङ्गीत गाउने सम्बन्ध गर्ने हुन्थ्यो। त्यसकारण उहाँको आत्माले चिरशान्ति काम गरोस्, उहाँको चाहिँ उहाँले गरेको योगदानको हामी सबैले नभुलौँ। उहाँले सबैले गरेका उहाँले गाएका गीतहरूलाई फेरि पुनः पनि साथीभाइहरूले चाहिँ यसमा चाहिँ सेयर गरेर हामी जतिसक्दो उहाँको चाहिँ उहाँलाई अजर अमर बनाइराखौँ, यही मेरो कामना।
जम्मै
बच्चामा कस्तो हुनुहुन्थ्यो उहाँ तपाईँले थाहा पाउँदाखेरि? तपाईँ बच्चा हुँदा
होइन, मान्छे त बडा सरल मान्छे, सबैसँग चाहिँ मिलजुल हुन खोज्ने। त्योभन्दा पनि के छ भने ऊ चाहिँ आफ्नो सङ्गीतमा चाहिँ बडा अलग्गै हिसाबमा चाहिँ लाग्नुभएको र राष्ट्रिय विभूति हो। मैले त के छ भने त्यो स्वरको हिसाबले हेर्ने हो भने योगेश वैद्य त साह्रै माथिल्लो कोटीको कलाकार हो। त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न, त्यति स्तरीय गला हो।
उहाँका साथीहरू सँगैहरू को को थिए तपाईँले थाहा पाउँदाखेरि?
हाम्रो चाहिँ के छ भने वैद्यहरूको दुईवटा हाँगा छ, एउटा हाँगा चाहिँ यतै बसे, एउटा हाँगा यहाँबाट चाहिँ कोही नरदेवीतिर गए, कोही किलागलतिर गए होइन। तर ऊ चाहिँ के छ नरदेवीतिर गएको हाँगा हो, हाम्रो यहीँबाट गएको हाँगा होइन।
पहिला यहीँबाट गएको हो फतेमान उहाँहरूसँगै हो।
फतेमान त उनीहरू त समकालीन भए, फतेमान चाहिँ भण्डारी भए, उनी चाहिँ वैद्य भए नि। वैद्यहरूको चाहिँ मूल थलो चाहिँ देवपटन नै हो पशुपति, यहीँबाट उनीहरू उता सरेका हुन्।
मैले एउटा मात्रै भए पनि गीत चाहिँ उहाँसँग काम गर्ने अवसर पाएँ। लगभग यो 46 सालतिर नरेन्द्र प्यासीजीको सङ्गीतमा एउटा गीत गाउनुभएको छ यो दाइले मेरो, र त्यो गीत चाहिँ त्यो एउटा भिडियो चलचित्र लागि थियो, पहिलो पटक थियो यो योगेश दाइको, र ट्र्याकमा गाउनुभएको पनि यो मेरो पहिलो हो भनेर भन्नुहुन्थ्यो। एक वर्ष जति अगाडि उहाँले नै आफ्नो चाहिँ रिलिज पनि गर्नुभएको थियो चाहिँ उसबाट। योगेश दाई चाहिँ कस्तो भने अत्यन्त भावुक किसिमको मान्छे र अत्यन्त शब्दमा चाहिँ असाध्यै डुब्ने, उहाँलाई चाहिँ जुन ती सानोतिनो शब्द कुनै शब्दहरूले हतपत नछुने, किनभने उहाँ आफै पनि चाहिँ एउटा राम्रो कवि पनि हो।
यतिखेर एउटा युग पुरुष, विश्वासको पुरुष, सबैको मनमनको प्यारो मान्छे, असल मान्छे मदन कृष्ण श्रेष्ठ यहाँ हुनुहुन्छ। यहाँको सम्झनामा योगेश वैद्य
योगेश दाइ एकदम राम्रो गायक हुनुहुन्छ, असाध्यै मिठो स्वर भएको गायक। हाम्रो पुरानो सम्बन्ध छ उहाँसँग। हामी वर्षको पहिला पहिला नातिकाजी दाइ, शिवशङ्कर दाईहरू हुँदाखेरि वर्षको दुईचोटि पिकनिकै जाने गर्थ्यौँ हामी, पिकनिक पार्टनर जस्तो उहाँ पनि। बच्चु कैलाश दाई, नाति दाई, शिवशङ्कर दाई, प्रेमराज दाई, योगेश दाई भयो, पुष्प नेपाली दाई, यता रुबी जोशी दाई, पिएल श्रेष्ठ, हामी इन्द्रलाल श्रेष्ठ, हामी पिकनिक जान्थ्यौँ जहिले पनि। नजिकको सम्बन्ध छ हाम्रो उहाँसँग। त्यस कारण चाहिँ म यहाँ आएँ, त्यो घरमा बस्नै सकिनँ म। पशुपति भए पनि अन्तिम बिदाई
सुन्दा बित्तिकै तपाईँ घरमै बस्न सक्नु भएन आउँदा।
चसङ्ग चसङ्ग गएँ मैले हेर्दाखेरि श्रद्धाञ्जलीको फोटो देखेर निकै दुःख लाग्यो एकदम। व्यक्तिगत रूपमा पनि नजिक हुनुहुन्छ उहाँ हाम्रो। उहाँलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो श्रद्धाञ्जलीको लागि म त्यहाँ जान लागेको पशुपतिमा अहिले।